सो हाई एभ्रिवान, यदि तपाईँहरू 2025मा तपाईँहरूको वर्क पर्मिट आइसकेको छ र भिएफएस गर्न जाँदाखेरि चाहिँ तपाईँहरूलाई डकुमेन्टेसनको एकदम चिन्ता लागिरहेछ, के के हाल्ने होला, के के नहाल्ने होला, त्यसको चेकलिस्टहरूमा के के हुन्छ भन्ने कुराहरू डाउट लागिरहेछ भने तपाईँहरूलाई आज यो भिडियोबाट तपाईँहरूको डाउट भनेको क्लियर हुन्छ क्या। सो भिडियोलाई भनेको अन्तिमसम्म हेर्नु होला। सबैभन्दा पहिला चाहिँ आइटिनरी टिकट र ट्राभल इन्सुरेन्स चाहिँ मेन, यो दुइटा चाहिँ कम्पलसरी नै हुन्छ। तपाईँ यदि वर्क पर्मिटको लागि विदेश आउँदै हुनुहुन्छ भने आइटिनरी टिकट र ट्राभल इन्सुरेन्स चाहिँ एकदमै कम्पलसरी नै हुन्छ, यो चाहिँ फर स्योर कम्पलसरी हुन्छ। र तेस्रोमा भनेको तपाईँको पुलिस सर्टिफिकेट। पुलिस सर्टिफिकेट पनि एकदम महत्त्वपूर्ण चिज हो। तपाईँको जहाँ जुन देश गए पनि पुलिस सर्टिफिकेट नेपालबाट माग्छ क्या यो। अब त यो मान्छे कस्तो छ, यो मान्छे क्यारेक्टर के हो भन्ने कुरा थाहा पाउनुको लागि पनि पुलिस सर्टिफिकेट पनि अनिवार्य चाहिने भयो। र अर्को भनेको चाहिँ हेल्थ सर्टिफिकेट। हेल्थ सर्टिफिकेट पनि तपाईँलाई चाहिने नै हुन्छ, किनभने अब यो मान्छे कतिको फिट छ होइन, लास्ट 6 मन्थमा यो मान्छेको शरीरमा ड्रग्सहरू देखेै देखेन अथवा त्यो अनेक अनेक कुराहरूको केही त्यस्तो अब डिफेक्ट छ भनेदेखि त उनीहरूले त्यही हिसाबले अब भिजामा असर गर्छ नि त। सो तपाईँलाई हेल्थको पनि हेल्थ सर्टिफिकेट पनि चाहिन्छ। र अर्को भनेको तपाईँको युरोपास सिभी। यदि तपाईँ माल्टामा चाहिँ वर्क भिजामा आउँदै हुनुहुन्छ भने युरोपास सिभी पनि अनिवार्य चाहिन्छ नै, किनभने अब सिभी पनि देख्छ नि त उनीहरूले, के के काम गरे, कस्तो काम गरे भन्ने हिसाबले। सो अर्को भनेको एक्सपिरियन्स सर्टिफिकेट। सिभी त तपाईँले हाल्ने भयो, सिभीसँगै तपाईँको आफ्नो काम गरेको एउटा एक्सपिरियन्स सर्टिफिकेट पनि हाल्न एकदमै जरुरी छ। र अनि अर्को तपाईँको ब्याङ्क ब्यालेन्स सर्टिफिकेट। यदि तपाईँ माल्टै आउँदै हुनुहुन्छ भने तपाईँ यहाँ आएर सुरुमा आउने बित्तिकै काम गर्न मिल्दैन, त्यो अवस्थामा चाहिँ तपाईँले 1 महिना खाली बस्नुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ तपाईँहरूलाई उनीहरूले के गर्छ भने तपाईँको ब्याङ्कमा ब्यालेन्स पनि हुन जरुरी छ भन्ने खालको हुन्छ। यदि तपाईँ ब्याङ्क ब्यालेन्स देखाउनु भने त्यसले पनि तपाईँको भिजामा चाहिँ असर गर्न सक्छ। यो कुरा तपाईँले एकदम ध्यान दिनु होला। र अर्को लास्ट भनेको तपाईँको स्टडी सर्टिफिकेट। यदि तपाईँ स्टडी गर्नुभएको छ, कुन लेभलसम्मको स्टडी गर्नुभएको छ, त्यो हिसाबले पनि तपाईँले एउटा स्टडी सर्टिफिकेट पनि हाल्न जरुरी छ। त्यसले पनि तपाईँको भिजालाई एटलिस्ट केही रिजन दिन्छ क्या, तपाईँ भिजा ग्यारेन्ट गर्नलाई केही रिजन त्यसले पनि हेल्प गर्छ। सो तपाईँले यो पनि हाल्नु पऱ्यो। सो यति चिज चाहिँ अहिले 2025को लेटेस्ट अपडेट चेकलिस्ट भनेको चाहिँ यही हो। त्यसमा एकदमै मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको आइटिनरी टिकट, ट्राभल इन्सुरेन्स र पुलिस सर्टिफिकेट, यो तिनवटा हाल्न चाहिँ एकदम जरुरी छ। त्यस पछाडि भनेको हेल्थ सर्टिफिकेट भयो, स्टडी सर्टिफिकेट भयो, यो चाहिँ एउटा सपोर्टिभ डकुमेन्ट हो। तपाईँले यो हाल्नुभयो भने भिजा ग्रान्ट गर्न अलिकति सपोर्ट गर्छ भन्ने कुरा छ। सो यिनीहरू नै भए 2025का डकुमेन्ट भिएफएस गर्न जाँदाखेरि तपाईँले बनाउनु पर्ने डकुमेन्टहरू। सो यो कुराहरूलाई चाहिँ एकदम तपाईँले माइन्डमा राखेर बनाउनु होला। यसले चाहिँ तपाईँको भिजा ल्याउन तपाईँ जुन देशबाट ट्राई गर्नु भएको छ यसले चाहिँ एकदम धेरै तपाईँलाई हेल्प गर्छ। सो that's all, VFS डकुमेन्टमा चाहिने डकुमेन्ट भनेको यति नै हो। So thank you for watching this video. Again I tell you, यदि तपाईँहरूले मेरो भिडियोहरू इन्फर्मेटिभ लाग्दैछ भने हामीलाई सब्सक्राइब गर्न चाहिँ तपाईँहरू लाजमी नभुल्नु होला, किनभने आउने दिनहरूमा तपाईँहरूलाई हेल्प हुने खालको कन्टेन्टहरू म पक्का ल्याउँछु क्या। सो त्यो हिसाबले पनि हामीलाई सब्सक्राइब चाहिँ गर्नु होला। Thank you guys.